ओके, सबैजनालाई नमस्कार। आज हामी नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टरमा सोध्न सकिने सम्भावित नमुना प्रश्न उत्तर लिएर आएका छौँ। यसबाट हामीले केही नमुना प्रश्न लिएर आएका छौँ। यो ह्यान्ड रिटन हो, तपाईँको लागि युट्युब साइजमा केही फरक पर्न सक्छ, तपाईँले आफूलाई पाएक पर्ने गरी हेर्नुहोला। र नयाँ साथीहरू युट्युबमा जोडिनु भएको छ भने आजबाट ह्यान्ड रिटन, आजबाट भन्दा केही नमुनाहरू, केही नमुना सेटहरू हामी इक्जाम आउन्जेलसम्म केही नमुना प्रश्नहरू यसरी नै ल्याउनेछौँ। र च्यानलमा जोडिनको निम्ति सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला है त। र आजको यो विषय सुरु गरौँ है त, नमुना प्रश्न उत्तरलाई। प्रश्न नम्बर 1 रहेको छ, गोपाल वंशका पहिलो राजा को हुन्? प्रश्न नम्बर 1 रहेको छ, गोपाल वंशका पहिलो राजा को हुन्? Option A Mandev, option B Yakshagupta, option C Dharmakar, option D Yalambar. तपाईँले आफूले सोच्न सक्नुहुनेछ र त्यसपछि तपाईँलाई म एन्सर भनिदिनेछु र तपाईँले आफूले मिले नमिलेको आफूले आफैलाई चेक गर्नुपर्ने हुन्छ। तपाईँले चेक गर्न कतै जानु पर्दैन, तपाईँले एकपटक सोच्नुहोस् र म केही छिनपछि एन्सर भनिदिनेछु, तपाईँले आफैले चेक गर्नुहुनेछ है त। अब option A Mandev, option B Yakshagupta, option C Dharmakar र अप्सन डी यलम्बर। अब यसको राइट एन्सर रहेको छ धर्माकर रहेको छ है। गोपाल वंशका पहिलो राजा चाहिँ भुक्तमान हुन् हैन, उनको नाम धर्माकर पनि हो, त्यसकारण गोपाल वंशका पहिलो राजा धर्माकर यसको राइट एन्सर रहेको छ है त। त्यसै गरी अप्सनभन्दा पनि प्रश्न नम्बर 2 मा नेपाल ब्याङ्क लिमिटेडको स्थापना कुन कानुन अन्तर्गत गरिएको थियो? नेपाल ब्याङ्क लिमिटेडको स्थापना कुन कानुन अन्तर्गत गरिएको थियो? अप्सन ए नेपाल ब्याङ्क कानुन 1992, अप्सन बी नेपाल ब्याङ्क ऐन 1993, अप्सन सी नेपाल ब्याङ्क कानुन 1994 र अप्सन डी नेपाल ब्याङ्क ऐन 1995। प्रश्न नम्बर 2 रहेको छ, नेपाल ब्याङ्क लिमिटेडको स्थापना कुन कानुन अन्तर्गत स्थापना गरिएको थियो? यसको प्रश्न रहेको थियो। यसको राइट एन्सर रहेको छ अप्सन सी नेपाल ब्याङ्क कानुन 1994 अन्तर्गत स्थापना भएको हो। त्यसै गरी प्रश्न नम्बर 3 यसरी आउँछ, सिरुवा पर्व मनाउने जाति कुन हो? सिरुवा पर्व मनाउने जाति कुन हो? यसको राइट एन्सर रहेको छ, पहिला अप्सन भन्छु म, Rajbanshi option A, option B Tharu, option C Satar र अप्सन डी धिमाल। तपाईँले सोचिसक्नु भएको होला यसको एन्सर। यसको राइट एन्सर रहेको छ अप्सन र अर्को प्रश्न, नेपाल ब्याङ्क लिमिटेडको स्थापना गर्न नेपाल सरकारको कति प्रतिशत लगानी रहेको थियो? प्रश्न नम्बर 4 यसरी आउँछ, नेपाल ब्याङ्क लिमिटेडको स्थापना गर्न नेपाल सरकारको कति प्रतिशत लगानी रहेको थियो? यसको अप्सन एमा 50%, अप्सन बी 49%, अप्सन सी 51% र अप्सन डी 52%। यसको राइट एन्सर रहेको छ अप्सन सी 51% है त। नेपाल सरकारको 51% र सर्वसाधारणको 49% गरी नेपाल ब्याङ्क लिमिटेडको स्थापना नेपाल ब्याङ्क कानुन 1994 बमोजिम 1994 कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना गरिएको थियो है त। अब प्रश्न नम्बर 5 यसरी आउँछ, नेपालको प्रमाणिक समय कहिलेबाट लागू भएको हो? नेपालको प्रमाणिक समय कहिलेबाट लागू भएको हो? अप्सन ए 2042 असार 1, अप्सन बी 2042 साउन 1, अप्सन सी 2042 वैशाख 1, अप्सन डी विक्रमसम्म 2042 जेठ 1। अब तपाईँले यसको एन्सर पनि सोचिसक्नु भएको होला। यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2042 वैशाख 1 गते रहेको छ है त। अब त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ। प्रश्न नम्बर 6, नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? Option A Nepal bank limited, option B राष्ट्रिय वाणिज्य ब्याङ्क, अप्सन सी नेपाल राष्ट्र ब्याङ्क र अप्सन डी नबिल ब्याङ्क। यसको राइट एन्सर रहेको छ नेपालको पहिलो वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड रहेको छ है त। अब त्यसै गरी प्रश्न नम्बर हामी 6 मा रहेका छौँ, 7 मा रहेका छौँ। गोरखापत्रको स्थापना कसको पालामा भएको हो?
गोरखापत्रको स्थापना कसको पालामा भएको हो? Option A Dev Shamsher, option B Bir Shamsher, option C Chandra Shamsher र अप्सन डी भीम शमशेर। गोरखापत्रको स्थापना कसको पालामा भएको हो? Option A Dev Shamsher, option B Bir Shamsher, option C Chandra Shamsher र अप्सन डी भीम शमशेर। यसको राइट एन्सर रहेको छ देव शमशेर। 1958 वैशाख 24 गते गोरखापत्रको स्थापना भएको हो। त्यति बेलाका प्रधानमन्त्री देव शमशेर रहेका थिए। उनको कार्यकाल 114 दिन रहेको थियो। उनी 114 दिन प्रधानमन्त्री बनेका थिए। त्यसै गरी अब प्रश्न नम्बर 6 रहेको छ, प्रदेश नम्बर 2 को नामाकरण कहिले गरिएको हो? प्रदेश नम्बर 2 को नामाकरण मधेस प्रदेश है, 2 को नामाकरण मधेस प्रदेश कहिले गरिएको हो? अप्सन ए विक्रमसम्म 2079 वैशाख 3 गते, अप्सन बी 2078 वैशाख 3 गते, अप्सन सी 2078 माघ 3 गते र अप्सन डी विक्रमसम्म 2079 माघ 3 गते। तपाईले यसको एन्सर सोचिसक्नु भएको होला। यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2078 माघ 3 गते प्रदेश नम्बर 2 को नामाकरण मधेस प्रदेश भनेर नामाकरण गरिएको है त। वाणिज्य ब्याङ्कले वैधानिक तरलता अनुपात कति कायम गर्नुपर्दछ? वाणिज्य ब्याङ्कले वैधानिक तरलता अनुपात कति कायम गर्नुपर्दछ? एसएलआर कति कायम गर्नुपर्दछ है त। अब यो अहिले भर्खरै मौद्रिक नीति जारी भएको छ। यो मौद्रिक नीति कहिले जारी भयो भन्दा 2079 4 महिना 6 गते, साउन 6 गते केही दरहरू चेन्ज गरिएको छ। यसको राइट एन्सर रहेको छ 12% है त। 12% वाणिज्य ब्याङ्कहरूले वैधानिक तरलता अनुपात कायम गर्नुपर्नेछ है त। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रमसम्म 2013 साल वैशाख 14 गते, विक्रमसम्म 2012 साल वैशाख 14 गते, विक्रमसम्म 2011 साल वैशाख 14 गते अप्सन सी र अप्सन डी विक्रमसम्म 2012 साल जेठ 14 गते। यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2013 साल वैशाख 14 गते, अप्सन ए यसको राइट एन्सर रहेको छ। सुनको परमाणविक सङ्ख्या कति रहेको छ? सुनको परमाणविक सङ्ख्या कति रहेको छ? Option A 47, option B 79, option C 27 र अप्सन डी 89 रहेको छ। यसको तपाईले एन्सर सोच्न सक्नुहुनेछ। सुनको परमाणविक सङ्ख्या कति रहेको छ? यसको राइट एन्सर रहेको छ 79 रहेको छ है त। नेपालको संविधानको कति धारामा दलितको हकको व्यवस्था गरिएको छ? नेपालको संविधानको कति धारामा दलितको हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 36, अप्सन बी धारा 37, अप्सन बी धारा 37, अप्सन सी धारा 38 र अप्सन डी धारा 40। यसको राइट एन्सर के होला? तपाईले सोचिसक्नुभयो होला। यसको राइट एन्सर धारा 40 रहेको छ। धारा 40 मा दलितको हकको व्यवस्था गरिएको छ। ब्याङ्क अप्सन, अब अप्सन भन्दा प्रश्न नम्बर 13, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार प्रमुख कार्यकारी अधिकृतको कार्यकाल कति अवधिको हुन्छ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार प्रमुख कार्यकारी अधिकृतको कार्यकाल कति अवधिको हुन्छ? 5 वर्ष, 6 वर्ष, 3 वर्ष र 4 वर्ष। अप्सन ए 5 वर्ष, अप्सन बी 6 वर्ष, अप्सन सी 3 वर्ष र अप्सन डी 4 वर्ष। तपाईले सोचिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ 4 वर्ष प्रमुख कार्यकारी अधिकृतको कार्यकाल रहेको हुन्छ है त। त्यसैगरी अब प्रश्न नम्बर 14 रहेको छ, कम्पनी ऐन 2063 अनुसार, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको कतिजना संस्थापक रहने व्यवस्था रहेको छ? पब्लिक कम्पनीको कतिजना संस्थापक रहने व्यवस्था रहेको छ? प्रश्न नम्बर 14 रहेको छ, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीमा कतिजना संस्थापक रहने व्यवस्था रहेको छ? अप्सन ए 4 जना, अप्सन बी 5 जना, अप्सन सी 6 जना र अप्सन डी 7 जना। यसको राइट एन्सर रहेको छ 7 जना है त। तपाईले सोच्नु भएको थियो होला, मिले पनि होला। अब प्रश्न नम्बर 15, विश्वकप फुटबल 2022 कहाँ हुँदैछ? विश्वकप फुटबल 2022 कहाँ हुँदैछ? Option A Bharat, option B Pakistan, option C Qatar र अप्सन डी दुबई। विश्वकप फुटबल 2022 कहाँ हुँदैछ?
विश्वकप फुटबल 2022 कहाँ हुँदैछ? Option A Bharat, option B Pakistan, option C Qatar र अप्सन डी दुवै। यसको राइट एन्सर रहेको छ कतारमा हुँदैछ है त। अब प्रश्न नम्बर 16मा ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्ने व्यवस्था रहेको छ? ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्ने व्यवस्था रहेको छ? अप्सन ए 10%, अप्सन बी 20%, अप्सन C 30% र अप्सन डी 40%। तपाईँले राइट एन्सर रहेको छ 30% रहेको छ। त्यसैगरी अर्को प्रश्न 17 नम्बर प्रश्न रहेको छ, तेह्रथुमलाई ढाकाको राजधानी कहिले घोषणा गरिएको हो? तेह्रथुमलाई ढाकाको राजधानी कहिले घोषणा गरिएको हो? यो प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्वत 2079 3 महिना 20 गते, अप्सन बी विक्रम सम्वत 2079 3 महिना 19 गते, अप्सन सी विक्रम सम्वत 2079 1 महिना 2 गते र अप्सन डी विक्रम सम्वत 2079 4 महिना 15 गते। तपाईँले एन्सर सोचिसक्नु भएको होला। यसको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ, विक्रम सम्वत 2079 3 महिना 20 गते रहेको छ है त। अब 18 नम्बर प्रश्न, जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? अप्सन ए रहेको छ 2,91,92,480, अप्सन बी 2,95,92,520, अप्सन सी 2,31,51,504 र अप्सन डी 2,64,94,504। यसको राइट एन्सर रहेको छ अप्सन ए 2,92,91,92,480 रहेको छ है, 2,91,92,480 रहेको छ है त। अब प्रश्न नम्बर 19 रहेको छ, इस्लाम धर्मका प्रवर्तक को हुन्? इस्लाम धर्मका प्रवर्तक को हुन्? Rishikesh Shah option A, option B Paigambar Muhammad, option C Jesus Christ र option D Mahavir Jain. Option D Mahavir Jain. यसको राइट एन्सर रहेको छ, तपाईँले सोचिसक्नु भएको होला, यसको राइट एन्सर इस्लाम धर्मका प्रवर्तक पैगम्बर मोहम्मद रहेका छन् है त। हस्, आजका लागि प्रश्न यति नै। अन्य प्रश्नहरू तपाईँलाई हामी नमुना सेटहरू लिएर आउनेछौँ र च्यानलमा रहनका निम्ति सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोला है त। आजलाई यति नै।